हुन त अहिले भर्खरै तपाईँ कोलपुरमा 2 दिनदेखि आन्तरिक छलफलमा बस्नुभयो। यो छलफलले तपाईँ के निष्कर्ष निकाल्नुभयो? जस्तै तपाईँको अभियानमै जाने या दल खडा गरेर जाने?
होइन, यो त्यसका लागि गरेको छलफल होइन। हाम्रो छलफल चाहिँ किन अभियन्ताहरू बिचमा, किनभने विभिन्न दल विभिन्न पार्टीहरूले अहिले जुन मुहिम सुरु गरेका छन् नेपालमा, यसले चाहिँ अन्तत केही गर्ने होइन। चुनावमा जाने हो, चुनाव जित्ने हो, मन्त्री पड्काउने हुने त्यही हो। अब 5 वर्ष पछाडि फेरि यही हुने हो। त्यो भावनाले अभियानलाई सशक्त पार्नुपर्छ, यसलाई चाहिँ भ्रष्टाचारका विरुद्धमा अब एक्सनसहित जानुपर्छ भनेर हामी लागिरहेको छौँ,
अझै यो अभियानलाई अझै सशक्त बनाउनुहुन्छ।
बनाउँछौँ।
नमस्कार, यतिखेर हामी कोलपुरमा छौँ। आज हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ। आज हामी यहाँसँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ र यसो त यहाँलाई बेला बखतमा आरोप प्रत्यारोप पनि लाग्दै आएका छन् र यहाँमाथि साङ्घातिक हमला पनि हुँदै आएका छन् र यति हुँदाहुँदै पनि यहाँले यो आफ्नो अभियानलाई निरन्तरता दिनुभएको छ, यो अभियानलाई छोड्नु भएको छैन। र यसै विषयमा आज हामी यहाँमाथि किन हमला हुन्छन्, यो अभियान के नराम्रो छ, के छ यसको वास्तविक, यसै विषयमा कुराकानी गर्नको लागि हामी ज्ञानेन्द्र शाहीज्यूसँग छौँ र यहाँलाई स्वागत गर्छौँ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
आजभोलि तपाईँका कार्यक्रमहरू त केही देखिरहेका छैनन्, कि तपाईँले अभियान छोडिसक्नु भएको हो या अभियानले तपाईँले छोडेको हो?
कार्यक्रम भइरहेका छन्, अब सबै सधैँ बाटोमै उफ्रिनुपर्छ भन्ने त होइन नि, एजेन्डा बेसमा हुने हो। लिपुलेख अहिले एमसिसीका विरुद्धमा कार्यक्रम भइरहेका छन्, अनि हामीले जति सकिन्छ त्यति गर्ने न हो, होइन र?
हजुर, तर पहिलेको जस्तो अहिले देखेका छैनन् नि त।
अहिले पहिलेको जस्तो अहिले आमसभा हामीले गरिरहेका छैनौँ, हामीले आन्तरिक कार्यक्रमहरू गरिराखेका छौँ। अब काठमाडौँमा त भइराखेको छ, काठमाडौँभन्दा बाहिर चाहिँ आमसभा अहिले गरिराखेका छैन।
अहिले जस केन्द्रित काठमाडौँलाई बनाएर कार्यक्रमहरू गरिराख्नु भएको छ।
अहिले एमसिसीका विरुद्धमा कार्यक्रम भइरहेको हुन् के अरे, त्यो भइरहेको छ। अब बाहिर सडकमा आन्दोलनहरू भइरहेको छैन। यो नेपाली जनताले गर्ने कुरा हो क्या, किनभने देश सबैको हो नि त, हाम्रो मात्र होइन नि त।
हो
करप्सन यति धेरै माथि अवस्थामा छ, हुँदा हुँदा बतास समूह जस्ताहरूले अहिले खुलमखुला प्रधानमन्त्रीका मान्छे भन्दै नेपालको नारायणी राजदरबारदेखि लगेर पाटन दरबारदेखि लगेर मठ मन्दिरदेखि लगेर सबै बेचेर खाइरहेछ।
हो।
अनि यिनी जनता होइनन् तिनलाई भोट हाल्ने, मेरो देउवा भनेर पछाडि डढ्ने ती ढेउवाहरू होइनन्,
फेरि जनताहरूको टाउको नदुख्ने, तपाईँ एकजना ज्ञानेन्द्र शाहीको किन टाउको दुख्छ?
तैँले दुखेको छैन।
दुख्छ, हामीलाई पनि दुःख लाग्छ, तर किन जनताहरूले किन आवाज गर्दैनन्?
अनि त्यही हो नि सबैको पनि। मुलुक जनता भन्ने कुरा के छ भने जो जनता बोल्न चाहन्छन् ती नागरिकहरू पहुँचमा छैनन्, जो तपाईँको बोल्न सक्ने ठाउँमा हुन् तिनीहरू बोल्दैनन्।
हो।
कारण किनकि ती जनतै छैनन्। ती कोही प्रचण्डका कार्यकर्ता, कोही शेरबहादुर देउवाजीका कार्यकर्ता, कोही केपी ओलीका कार्यकर्ता, अब पत्रकार मिडियाहरू पनि प्रायः जसो त्यस्तै छन् नेपालमा। त्यो अवस्था छ, सबैलाई किनेर राखेका छन् होइन, त्यो एउटा सिचुएसन हो।
भनेपछि अहिले तपाईँ यो कमाउने उमेरमा अहिले तपाईँ भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नु भएको छ। यो अभियानमा तपाईँले के देख्नु भएर लाग्नु भएको छ? त्यस्तो के देख्नुभयो यसमा?
अनि भ्रष्टाचार निर्मूल नपारिकन मुलुकमा राजा आए पनि, गणतन्त्र आए पनि, अन्य कुनै दलहरू आए पनि देश बन्दैन। भ्रष्टाचार नै यो देशको सबभन्दा ठुलो समस्या हो। आज आएका राजेन्द्र लिङ्गदेलहरूले पनि यदि भ्रष्टाचारका विरुद्धमा लड्न सक्नु भएन भने, उहाँहरू लड्न सक्नु भएन भने पछाडि ल मानौँ भोलि लिङ्गदेलजीहरू पनि आउनुभयो भने पछाडि पनि के भ्रष्टाचार शून्य त हुने होइन। उहाँहरूकै वरिपरि हिँडेका केही दलका नेताहरू जो दीपक
यी धेरैसो अभियन्ताहरूले पनि भ्रष्टाचारको कुराहरू ल्याउँछन्, राजनीतिक दलका व्यक्तिहरूले अथवा पार्टीहरूले पनि यो भ्रष्टाचारकै कुराहरू ल्याउँछन्। आखिर यो भ्रष्टाचारको जरा कहाँ छ? यो जरालाई उखेल्नको लागि के गर्नुपर्छ तपाईँको विचारमा?
जनता, जरा जनता, यसको जरो नै जनता हो।
जनतालाई नै भ्रष्टाचार गरेका छन् त।
जनताले भ्रष्टाचार गर्नेलाई संरक्षण गरेका छन्, जनताले भ्रष्टाचार गर्नेलाई सम्मान गरेका छन्, जनताले भ्रष्टाचार गर्नेलाई अँगालो हालेका छन्, जनताले भ्रष्टाचार गर्नेलाई भोट हाल्छन्, जनताले भ्रष्टाचार गर्नेलाई नेता मानेका छन्, जनताले भ्रष्टाचार गर्नेलाई समाजमा सम्मानका साथ राखेका छन्। अहिले पनि तपाईँकै सोसाइटीमा कोही एउटा शाखा अधिकृत या खरदार ठुलो घर बनाएर हाल्छ भने तपाईँहरू पनि ओहो कति ठुलो घर भने त्यसो घरमा चिया खान जानुहुन्छ। तर त्यही घरदारले यदि भ्रष्टाचार नगरिकन आनन्दले बसेर यदि घर बनाउन सकेन भने त्यसलाई तपाईँहरू हेप्न सुरु गर्नुहुन्छ। सोसाइटी नै भ्रष्टाचारलाई संरक्षण गर्ने भनेको छ यो देशमा।
अहिले त्यसो भए तपाईँको नजरमा जनता नै भ्रष्टाचारै छ, भ्रष्टाचार जनतालाई नै गरिरहेका छन्, संरक्षण गरेका छन्।
जनता नै भ्रष्टाचार होइन, जनताले भ्रष्टाचारीलाई संरक्षण गरिराखेका छन्। केपी शर्मा ओलीले यत्रो देशमा उदण्ड मचाउनु भयो, प्रचण्डलाई यत्रो जनताले विश्वास गरे, यत्रो दुई दुई वर्ष चुनेर पठाए, भ्रष्टाचार बाहेक केही गरेनन्। शेरबहादुर देउवाजी त भ्रष्टाचारको महानायकै हुनुहुन्छ। खै जनता अब उनीहरूलाई चुनेर पठाउँछन् त।
उनीलाई समर्थन गर्छन् त। अनि बरु विदेश बेचिन तयार छन्, किनकि अहिले सेल लागेको छ नेपालमा। युगान्डा जाने कि रोमालिया जाने कि सोमालिया जाने कि अहिले सेल्स लागेको छ। पैसा हुनेहरू सबै युरोप र अमेरिकामा बिक्रीमा जाने हो।
हो,
माछा पसलमा माछा किने जस्तै नेपाली किन्ने हो विदेशीले। अझ अलिकति पैसा नहुनेहरू खाडी जाने हो, अब पैसै नहुनेहरू यहीँ नजिकै इन्डिया छ, इन्डिया गएर काम गर्ने।
इन्डिया
यस्तो अवस्था हुँदाखेरि पनि बुझ्दैन मेरो नेता भन्छ।
आखिर कहिले के तपाईँ अहिले के गर्दै हुनुहुन्छ? यी जनताले यस्तो भ्रष्टाचार यिनीहरूले नै गरेका छन्, तिमीहरूले यिनका भ्रष्टाचारीहरूको संरक्षण नगर भनेर तपाईँले के त्यस्तो जनचेतनामूलक कार्यक्रम मार्फत
हामीले जनचेतनामूलक कार्यक्रम भ्रष्टाचारका विरुद्धमा यहाँ यसरी भ्रष्टाचार भयो स्थानीय तहमा, अनि ठुल्ठुला आयोजनामा यसरी भ्रष्टाचार भयो,
त्यो स्थानीय तहमा भ्रष्टाचार भएको तपाईँले त्यस्तो कहाँ के कति भ्रष्टाचार भयो भने त्यसको कुनै अभिलेखा राख्नु भएको छ?
मुद्दासम्म हालेका छौँ। तपाईँ अलिकति हामीसँग अध्ययन गर्नुभएको छैन जस्तो लाग्यो मलाई।
मुद्दा हाल्नु भएको छ? खासै अध्ययन गरिरहेका छौँ हामीले।
अनि सोलुखुम्बुको काण्डमा मुद्दै हालिएको छ, देशैभरि कार्यक्रम गरेर
र कतिपय मुद्दाहरूमा तपाईँले एउटा तथ्यहीन मुद्दा छन् भन्ने कुरा पनि सुनियो त।
तथ्यहीन मुद्दा छन् भन्ने तपाईँले सुन्नुभयो कि कसले सुन्नु? आजसम्म पहिलोपल्ट तपाईँको जवाबबाट मैले सुन्दैछु।
अब जस्तै अब चितवनमा रेणुदालको विरुद्धमा कर्णाली प्रदेशको महेन्द्र शाहीले पनि करोडौँ भ्रष्टाचार गरे भन्ने कुराहरू पनि निक्लेको थियो र त्यसै गरेर अर्को यो नारायणपुरको मेयरमाथि पनि जाही लाग्नु भएको थियो। तथ्यहीन मुद्दा लिएर जानुभयो भन्ने कुरा छ नि त,
त्यो तथ्यहीन भइदिए मलाई मुद्दा लगाउँथे त, खै त मुद्दा लगाएको?
लगाएको छ।
कुनै पनि व्यक्तिलाई तथ्यहीन त प्रचार गर्न पाइँदैन नि।
हो,
यदि मैले त्यो तथ्यहीन गर्दै भइदिए भए यी भौतिक आक्रमण गर्नेहरूले मुद्दा लाउन सक्दैनथे।
सक्थे,
त्यो सत्य थियो र सत्य हो, आज पनि सत्य हो, यथार्थ हो, यथार्थ हो।
यथार्थ हो। र त्यसो भए ती भ्रष्टाचारीहरू अहिलेसम्म कानुनी कटघेरामा किन नआएका, किन आएनन्?
कसले ल्याउने, कसले ल्याउने, कसले ल्याउने?
कानुनले ल्याउनु पऱ्यो नि, तपाईँले मुद्दा हालेपछि कसले ल्याउने?
कानुन कहाँ छ, कुन ठाउँमा छ कानुन?
तपाईँले पनि ल्याउनु पऱ्यो भने तपाईँले पनि दबाब त दिनु पऱ्यो नि।
कता? होइन, हामी सरकार प्रमुख हो, हाम्रो अर्डरमा पुलिस चल्छ, हाम्रो अर्डरमा न्यायालय चल्छ। ल्याउने कसले हो? ज्ञानेन्द्र शाहीले हो कि नेपाल सरकारले हो? अनि नेपाल सरकारमा बसेकै मान्छे भ्रष्टाचारी छन् त तिनले ल्याउँछन्? जो भ्रष्टाचारी हो तिनैहरू तपाईँको न्यायाधीश बनेर बसेका छन्, ल्याउँछन्? देशको रूपान्तरणको आवश्यकता छ, परिवर्तनको आवश्यकता छ। किनभने भ्रष्टाचारीहरूलाई संरक्षण गरेर बिचराहरू न्यायाधीश बनेका छन्, भ्रष्टाचारलाई संरक्षण गरेर बिचराहरूको बढुवा भएको छ।
हो
अहिले देख्नु भएन, एकजना काङ्ग्रेसको कार्यकर्तालाई जेल हाल्ने बित्तिकै एसपीको सरुवा भयो, सुन्नु भएको छ नि अहिले।
हो हो।
अनि यस्तो देश हो, यहाँ गतिलो काम त गर्न पनि दिँदैन नि।
के तपाईँहरू यो भ्रष्टाचार निर्मूल पार्न सक्नुहुन्छ त?
निर्मूल पार्छौँ भनेर हिँडे हो, यो तपाईँले पनि साथ दिने हो।
हो, हामी दिइरहेका छौँ।
तपाईँ पत्रकारभन्दा पहिला देशको नागरिक हो।
हो
हरेक जनताले आफ्नो कर्तव्य पुरा गरौँ न। देशमा भ्रष्टाचार सबभन्दा पहिले कसले गर्छ? पढे लेखेका मान्छेले गर्छ। यदि बाटो, यहाँ सुन्नुहोस्, यदि बाटोमा भ्रष्टाचार भएको छ, बाटोमा तपाईँको मापदण्ड विपरीत सामानहरू झारिएको छ र बाटो क्वालिटी रूपमा पिच भएको छैन भने सबभन्दा पहिला कसलाई थाहा हुन्छ? त्यो कुरा इन्जिनियरलाई थाहा हुन्छ। इन्जिनियर भनेको यो सोसाइटीको के हो? सबभन्दा पढे लेखेको मान्छे, सबभन्दा बुद्धिजीवी मान्छे। त्यो इन्जिनियरले पढे लेखेको आफ्नो क्षमता र ज्ञानलाई उसले दुरुपयोग गरे कि गरेन? सदुपयोग गर्ने ठाउँमा दुरुपयोग गरे कि गरेन? किनकि भ्रष्टाचार भएको कुरा त सबभन्दा पहिला उसैलाई थाहा छ नि त। तर उसले कहिल्यै त्यो भ्रष्टाचार भयो भनेर मुद्दा हाल्यो, कहिल्यै यहाँनिर क्वालिटीहीन तपाईँको सामग्री आयो म सर्टिफाइड गर्दैन भन्यो। त्यो भ्रष्टाचारी आफ्नो ज्ञानको सदुपयोगको सट्टा त्यसले दुरुपयोग गर्यो। अनि त्यो इन्जिनियर सोसाइटीमा आउँछ र अनि के गर्छ, हामी इन्जिनियर साहब भन्छौँ, नमस्कार गर्छौँ। अनि यदि कुनै अस्पतालमा तपाईँको यदि भ्रष्टाचार र तपाईँ क्वालिटीहीन औषधि छैन भने त्यो कुरा सबभन्दा पहिला त्यही अस्पतालमा कार्यरत डक्टरलाई थाहा हुन्छ। डक्टर समाजको प्रतिष्ठित व्यक्ति होइन।
हो
अनि त्यो व्यक्तिले भ्रष्टाचार गरेपछि, त्यो व्यक्तिले कमर्सियल सामान किनेपछि, त्यो व्यक्तिले औषधिमा लापरवाही गरेपछि अनि कसले गर्यो त यो देश बिगार्यो त? यदि बिगारेको त तपाईँको यही पढे लेखेका र आफूलाई समाजमा सभ्रान्त वर्ग भन्नेहरूले होइन।
हो।
गाउँको किसानले त देश बिगारे होइन नि। किसानले त बिचरा कर मात्रै तिर्छ, मजदुरले त कर मात्रै तिर्छ राज्यलाई, उसले त बिगारे होइन नि। भने यो सोसाइटी बिल्कुलै रूपमा परिवर्तन हुन आवश्यक छ।
यसमा पढे लेखेका व्यक्तिहरूले भ्रष्टाचार गर्छन् भन्नुभयो, तपाईँ पनि त पढे लेखेको व्यक्ति हो नि त, तपाईँ पनि पढे लेखेको व्यक्ति हो,
पढे लेखेका व्यक्तिको कुरा गरे होइन मैले, किनभने कर्तव्य पुरा गरौँ न। त्यो इन्जिनियरले कर्तव्य कसरी, यो बाटो अगाडिको बाटो सबभन्दा पहिला कुनै पनि बाटो, कुनै पनि संरचना सबभन्दा पहिला बढी भ्रष्टाचार भयो र यहाँ क्वालिटीहीन सामान हालेको छ भन्ने कुरा तपाईँ हामीलाई थाहा हुन्छ कि इन्जिनियरलाई थाहा हुन्छ?
कर्तव्य पुरा गरेनन्।
सबभन्दा पहिला त त्यो इन्जिनियरलाई थाहा हुन्छ नि।
हो
अब त्यो इन्जिनियर त यो देशको तपाईँको सक्षम नागरिक हो नि, दक्ष नागरिक हो नि।
हो,
अनि त्यसले राष्ट्रप्रति गद्दार गर्यो कि गरेन?
गरे ठुलो
भने आज भ्रष्टाचारको मुख्य समस्या भनेकै हामीले आफूले राष्ट्रप्रति गरेको गद्दारीपन हो। चाहे त्यो इन्जिनियर होस्, चाहे त्यो डाक्टर होस्, चाहे त्यो शिक्षक होस्। नेपालमा सबभन्दा बढी भ्रष्टाचार भएको छ भनेर थाहा पाउने निकाय कुन हो? राष्ट्रिय महालेखान परिषद। कहिले भन्छ त्यसले?
भन्दैन,
तथ्याङ्क विभागले कहिले भन्छ?
भन्दैन,
सतर्कता केन्द्रले कहिले भन्छ?
भनेको छैन
अनि यो ठाउँमा गलत काम भइरहेछ भन्ने कुरो सिडिओलाई थाहा हुन्छ। सिडिओ त मुख्य मान्छे हो नि।
हो,
त्यो सिडिओले कहिल्यै तपाईँको आएर देशप्रति काम गरेको छ, मुलुकप्रति गरेको छ? सिडिओ त यो समाजको सबभन्दा ठुलो मान्छे हो नि, यो सोसाइटीको सबभन्दा बढी पढे लेखेको, राम्रो पढे लेखेको, राम्रो सरकारी जागिर गरेको मान्छे होइन। कुनै जनतालाई कुनै गलत काम भएको छ भनेर थाहा पाउनभन्दा पहिला त त्यो सिडिओलाई थाहा हुन्छ नि त। तर त्यो सिडिओले किन काम गर्दैन त? किनकि यो देश लुट्ने भनेको मजदुरले होइन, त्यही व्यवस्थामा बसेका, त्यही सिस्टममा बसेका आफैलाई सम्भ्रान्त वर्ग भन्नेहरूले आज यो देश बिगारे हो।
ती शासकहरूले लुटे। त्यसो भएपछि तपाईँकै अभियन्ताहरूमा नै कहिलेकाहीँ भ्रष्टाचार विरुद्ध जो लडिरहेका अभियन्ता हुन् उनीहरू विरुद्ध नै कहिलेकाहीँ भ्रष्टाचार, यी अभियन्ताहरूले पनि भ्रष्टाचार गरे भन्ने आरोप पनि लाग्छ। जस्तै शोभा गुरुङ
जस्तो उहाँको मुद्दा कहिलेको भने 2072 सालको मुद्दा हो।
भर्खरै भिडियो आउट भएछ नि त।
भिडियो त यी फटाहरूले अहिलेको अहिले गर्छन्, भोलिको पर्सि गर्छन्, किनभने तिनीहरूको स्रोत के हो भन्ने कुरा हो पहिला कुरा। यहाँ सुन्नुहोस् है। अर्को कुरा के हो भने भ्रष्टाचार र तपाईँको चेक काण्ड भन्नुहुन्छ, कारोबार गरेको कुरा हो भने त्यो भ्रष्टाचार गरे हो। भ्रष्टाचार गरे भने के हो थाहा? भ्रष्टाचार र कारोबार बिच थाहा छैन। भ्रष्टाचार भनेको सरकारलाई ठगेको, करप्सन गरेको, घुस खाएको हो भ्रष्टाचार भनेको।
र यदि तपाईँको यो अभियन्ताहरूमा भ्रष्टाचार हुँदैन भने तपाईँहरूको जीवन कसरी चलिरहेको छ?
अनि अर्को कुरा हाम्रो अभियानहरू कहाँ, म एउटा कुरा तपाईँलाई म सोध्छु, एउटा कुरो,
तपाईँहरूसँग चिल्ला गाडी कहाँबाट आउँछन्?
कहाँनिर छन् चिल्ला गाडी, कहाँनिर?
किन छैन? तपाईँले त गाडी चढिराख्नु भएको छ, तपाईँको अभियन्ताहरूले चढिराख्नु भएको छ।
मैले होइन, ठिक छ ठिक छ ठिक छ। मेरो गाडी कति पर्छ थाहा छ तपाईँलाई? मैले चढ्ने गाडी कति पर्छ भनिदिनुहोस् न।
अब किन्ने मान्छे अब तपाईँ चढ्ने मान्छे बताइदिनुहोस्।
नै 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 भन्नुहोस् न, तपाईँले भन्न सक्नुपर्छ, तपाईँसँग क्षमता हुनुपर्छ। तपाईँले मलाई क्वेसन गरेपछि मेरो गाडीको मूल्य कति हो र त्यो गाडी कहाँबाट आएको भन्ने तपाईँले जानकारी अनुसार गर्नुपर्छ। हावातालमा पार्टीका कार्यकर्ताले बाहिर भनेका आधारमा तपाईँले क्वेसन गर्न पाउने अधिकार छैन।
हो,
तपाईँले पहिला त्यसको अध्ययन गर्नुपर्छ, डिटेल अध्ययन गर्नुपर्छ र बोल्नुपर्छ। मैले चढ्ने गाडी कुन हो थाहा छ? फोर्डको फिगो गाडी हो, त्यो पनि सेकेन्ड ह्यान्ड गाडी हो, 2010 मोडलको गाडी हो। त्यसको मूल्य पर्छ तपाईँको अहिले बजारमा किन्यो भने 9 देखि 10 लाख रुपियाँ पर्छ। मैले 5 लाख रुपियाँ कुन्दलबहादुर सिंहजीले हालेर हाम्रो अभियानको अन्तर्राष्ट्रिय कमिटी संयोजक र मेरो आफन्त पनि पर्नुहुन्छ, 5 लाख रुपियाँ कुन्दलबहादुर सिंहले हालेर किनेको र अनि 3 लाख रुपियाँ चाहिँ तपाईँको मेरो घरबाट लिएर तपाईँको ल्याउँदाखेरि त्यो 3 लाख रुपियाँ पनि तपाईँको कर्म उसले ग्यारेजले नलगेर 5 लाखमा पास गरिदिन्छु भने त्यो गाडी अहिले बजारमा किन्ने हो भने 10 मोडलको गाडी हो, सेकेन्ड ह्यान्ड गाडी हो, एक ह्यान्ड पनि होइन, 3-4 ह्यान्ड गाडी हो, त्यसरी चढेका छौँ भने प्रचण्डले गाडी कसरी चढेको छ सोध्न सक्ने तपाईँसँग क्षमता छ? शेरबहादुर देवालले गाडी कसरी चढेको छ सोध्न सक्ने क्षमता छ? यहाँको मेयरले गाडी कसरी क्षमता छ?
सोधिन्छ, सोध्छौँ, उनीहरूलाई पनि सोध्छौँ, हामी सोध्छौँ,
खै आजसम्म कहाँ सोध्नु भएको छ ल भन्नुहोस् त। न कहाँ सोध्नु भएको छ आजसम्म मलाई भन्नुहोस् न। नै म तपाईँलाई एउटा जवाब दिन्छु, कहाँनिर सोध्नु भएको छ आजसम्म एउटा देखाउनुहोस् न।
सोधिन्छ,
यहीँ नगरपालिकाको तपाईँको मेयरले कहाँ भ्रष्टाचार गरेर सोध्नु भएको छ आजसम्म? यो मेयरले गरेको यहाँको अनियमितताको बारेमा केही भिडियो छ मलाई देखाउनुहोस् न, देखाउनुहोस् न तपाईँको मिडियाबाट।
देखाउँछ, देखाइरहेका छौँ।
तपाईँहरू सोध्न सक्ने मान्छेलाई, राज्यमा जो बसेको छ, राज्यको सम्पत्ति लुटेको छ, त्यसलाई सोध्न सक्ने ह्याउ नै गर्नुहुन्न, हिम्मतै गर्नुहुन्न।
तपाईँले देख्नुभएको छैन।
हामी अभियन्ताले भ्रष्टाचार गर्यो भन्नुहुन्छ। अभियन्ता नेपालको सरकार प्रमुख हो।
होइन,
नेपालको कुन सरकारी निकायमा बसेको छ अभियन्ता? ल भन्नुहोस्, आजसम्म विदेशबाट पठाएको 1 रुपियाँ मलाई भ्रष्टाचार गरेको देखाउनुहोस्। म तपाईँको मिडिया होइन, नेपालकै अगाडि म जेल जान तयार छु।
किन तपाईँले त्यस्ता आरोप प्रत्यारोप किन लाग्छन्?
कहाँनिर छ आरोप? तपाईँ जस्ता मान्छेले लाउने हो नि, किनकि तपाईँहरू नेताहरूलाई सोध्न सक्नुहुन्न। नेताहरूलाई सोद्धाखेरि त तपाईँ होइन, तपाईँलाई हो, तपाईँहरू जस्तै मान्छे हो, किनकि नेताहरूलाई सोध्न सक्नुहुन्छ।
त्यसो भए हामीले तपाईँहरूलाई लगाउने आरोप
म यही कोलपुरमा बस्नुहुन्छ, यसको मेयर त सरकारी निकाय हो नि, करिब करिब अरबभन्दा बढी बजेट छ नि त।
हो।
त्यो बजेट कहाँ दुरुपयोग भनेर सोध्न सक्ने तपाईँको क्षमता खै त आजसम्म गरे तपाईँले?
किन हामीले सोधिरहेका छौँ त, हामीले समाचारहरू प्रकाशित गरिरहेका छौँ।
खै कहाँ छ मलाई देखाउनुहोस् न। यो मेयरले चढेको, नै यो मेयरले चढेको गाडी, मेयरले गरेको खर्च, यहाँको आर्थिक अनियमितता, ऊ अगाडिको तपाईँ हिँडेको सडक हो, यो सडक थाहा छ नेपालको सबभन्दा हाई क्वालिटीको सडक हुन्छ। हाई क्वालिटीको सडक यस्तै हुन्छ।
छैन, हाई क्वालिटीको छैन, हामीले पनि देखिरहेका छौँ।
खै यसको ठेकेदारलाई सोधे तपाईँले, यसको ठेकेदारलाई सोधे खै तपाईँ त्यो क्षमता राख्नुहुन्छ? तपाईँले के गर्नुहुन्छ भने अभियानहरू जन्मिसके, यी अभियानहरू जन्मे भने भोलि हामीलाई गाह्रो हुन्छ, किनकि हामी भ्रष्टाचारीका वरिपरि आसेपासे हौँ।
हो,
त्यो डरले गर्दाखेरि तपाईँले त्यस्ता क्वेसन सोध्नुहुन्छ।
त्यस्तो तपाईँ नसोच्नुहोस्, हामी कसैको संरक्षण गर्दैनौँ।
कसरी तपाईँले कसरी एउटा कुरो म तपाईँलाई भन्छु, कुनै पनि अभियन्ता भनेको एउटा नागरिक हो। अभियन्ता के हो? देशको एउटा नागरिक हो नि।
हो,
देशको एउटा नागरिक भनेको अभियन्ता भनेको नागरिक हो।
त्यो नागरिकले कसरी भ्रष्टाचार गर्छ तपाईँ भ्रष्टाचारका कुरा सोध्नुहुन्छ? नेपालको कुनै सरकारी निकायमा बसेको छ?
छैन, नागरिक त बसेको छ,
बसेको छ। नेपालको कुन अभियन्ता यो देशको प्रधानमन्त्री बनेको छ? अभियन्ता कुन सरकारी निकायमा? कुनै लेखापाल हो कि, कुनै अख्तियारको आयुक्त हो कि, संवैधानिक निकायमा छिरेको छ कि, मन्त्री हो कि, मेयर हो कि, वडा अध्यक्ष हो कि, या कुनै सरकारले संवाद गरेका कुनै संवैधानिक निकाय जहाँ बजेट पारित हुन्छ त्यो निकायमा अभियन्ता बसेको छ। अनि अभियन्ताले भ्रष्टाचार कसरी गर्छ?
आरोपहरू लागिरहेको छन् बेला बेलामा, होइन?
आरोप तपाईँ जस्ता मान्छेले लाउने हो जो नेताहरूलाई सोध्न सक्ने हिम्मत राख्नुहुन्न, दम हुँदैन, पिसाब फेर्नुहुन्छ नेताहरूको अगाडि।
हामीले कहाँ लगाएको छौँ तपाईँहरूलाई आरोप? हामी सोधिरहेका छौँ, सोध्छौँ नेताहरूलाई, हामी सोधिरहेका छौँ, सोध्छौँ,
तपाईँको नेताहरूको अगाडि सुसु आउँछ, सुसु। तपाईँ सोध्न सक्नुहुन्छ?
सोध्छौँ।
सोध्न सक्नुहुन्छ? खै सोधे आजसम्म?
तपाईँ देख्न सक्नुहुन्न त, हामीले बनाएको भिडियोहरू हेर्नुहोस्, हामीले लेखेको समाचारहरू हेर्नुहोस्,
नै खै ल देखाउनुहोस् न। तपाईँको म अहिले पनि मिडियामा हेर्छु। तपाईँले अहिले मलाई सोध्नुभयो नि ज्ञानेन्द्र शाहीजी तपाईँका अभियन्ताहरू भ्रष्टाचार भन्नुभयो नि, ए मेयर साहब तपाईँ भ्रष्टाचारी भनेर सोध्न जानुहोस् त एकछिन, सोधेर आउनुहोस् त। सरकारी निकाय हो नि त। यहाँको मन्त्रीलाई सोध्नुहोस् त, यहाँको मुख्यमन्त्रीलाई सोध्न सक्नुहुन्छ, कुलबहादुर केसीलाई सोध्न सक्नुहुन्छ?
सोध्छौँ।
सोध्छौँ होइन, सोधेर आउनु पऱ्यो नि।
आवश्यकता परेको बेला हामी सोध्छौँ, आवश्यकता परेको बेला हामी सोध्छौँ।
खै आवश्यकतै आवश्यकता छ। देशको बजेट टोटलका टोटल दुरुपयोग भएको छ, कहिले आवश्यकता पर्छ तपाईँहरूको? किनकि तपाईँहरूको आँखा नै दोषी छ, तपाईँहरूको चस्मा नै दोषी छ।
साईजी, हाम्रो आँखा दोषी छैन, दोषी छैन हाम्रो आँखा दोषी।
किन दोषी छैन? के का लागि दोषी छैन? तपाईँ कुलबहादुर केसी यहाँभन्दा अगाडिका मुख्यमन्त्री घर गइसके, एउटा क्वेसन सोध्न सक्नुभयो? शङ्कर पोखरेललाई एउटा क्वेसन सोध्न सक्ने हिम्मत भयो? देशको 38 अर्ब होइन, एक वर्षमा तपाईँको 38 अर्ब 40 अर्ब, 4 वर्षमा 3 वर्षमा कति हुन्छ? झन्डै 1 खर्ब रुपैयाँको तपाईँको दुरुपयोग भयो।
हामीले सोध्नुभन्दा पनि तपाईँ अभियान नै चलाएर हिँड्नु भएको छ नि त,
होइन? के मेरो मात्रै कर्तव्य हो? तपाईँले अहिले मलाई सोध्नुभयो त ज्ञानेन्द्रजी, अभियन्ताले भ्रष्टाचार गर्यो भन्छन् यार, अचम्म लाग्दो कुरा सोध्छन् तपाईँहरू।
होइन? तपाईँ
अभियन्ताले कसरी भ्रष्टाचार गर्छ? नेपालको कुन निकायमा बसेको छ अभियन्ता? त्यसो भने तपाईँलाई भ्रष्टाचार गर्यो भने सुहाउँछ हामीले? सुहाउँदैन, किनकि तपाईँ सरकारी निकायमा बसेको मान्छे होइन नि त।
हो।
कि तपाईँ ठेकेदार हुनु पऱ्यो, सरकारको बजेटलाई तपाईँको पारित गर्नु न। ल तपाईँले हाम्रो अभियन्ता अथवा मलाई भ्रष्टाचार, म नेपालको ठेक्कापट्टा गर्छु कि नेपालको सरकारी निकायमा उ गर्छु कि नेपालको कुनै संवैधानिक आयोगमा बसेको मान्छे? अनि कसरी भन्नुहुन्छ तपाईँ? तपाईँहरूलाई त के लाग्छ भनेपछि
त्यसो भए तपाईँको अभियानमा कहीँ कतै भ्रष्टाचार त्यस्तो केही भएको छैन, मिनामिना भएकै छैन,
भ्रष्टाचार हुने सम्भावनै हुँदैन, जिरो। जसले हाम्रो आफ्नो जीवन बलिदान दिएर हिँडेका छौँ उनलाई बार्गेनिङका कुरा गर्न, यही कुरा तपाईँले उसले गोकुल भास्करलाई गर्न सक्नुभयो? हिम्मत थियो, दम थियो। गोकुलको त बार्गेनिङको भिडियो आयो। आज बतास अर्गनाइजेसनलाई दम छ, आज यतिलाई दम छ, यतिलाई दम छ भने सामाजिक यतिलाई दम छ।
भइरहेछ, तपाईँ सामाजिक सञ्जालमा देखिराख्नु भएको छ।
म टाढाका कुरा गर्दिनँ, तपाईँको यही मुख्यमन्त्रीलाई दम छ। कुलबहादुर केसी अहिले पनि जीवितै छन्। ल कुलबहादुर केसीजी, बजेट यहाँ खर्च भयो, हाम्रो दम छ क्या, हिम्मत छ, हामी बोल्छौँ, बोल्छौँ मात्र होइन, अगाडि राखेर बोल्छौँ। मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई बोले हो, प्रदेश नम्बर 3 को मुख्यमन्त्री बोले हो। यही स्वास्थ्य अवस्थाका बारेमा तपाईँहरूको हिम्मत र दम भयो भेरी अस्पतालको बारेमा लेख्न सक्ने? बरु के लेख्नुभयो भोलि एउटा न्युज, ज्ञानेन्द्र शाहीहरूले अराजक काम गरे भनेर लेख्नुभयो।
नै, त्यस्तो हामीले लेखेको छैन,
तपाईँहरूको क्षमता छ भने? क्षमता छैन। भेरी अस्पतालमा कति करप्सन थियो भन्ने कुरा त आज पुष्टि भयो नि, आज रिपोर्टमा जाँदैछौँ। त्यसका वरिपरिका टहराहरू सरकारी टहरालाई प्राइभेटमा दिएको थियो, लेख्न सक्नुभयो कुनै दिन? बरु हामी त्यहाँ गएपछि हाम्रा साथीलाई मुद्दा लगायो, उल्टो तपाईँहरूले के लेख्नुभयो भने अराजकवादी ज्ञानेन्द्र शाही लेख्नुभयो। त्यो अस्पताल तपाईँहरूलाई चाहिँदैन, त्यो सरकारको निकाय होइन। तपाईँहरू भनेको के छ भने नेपालका केही मिडियाहरू भ्रष्टाचारीका संरक्षक हुन्। भ्रष्ट मिडियाको नाममा भ्रष्टाचार गर्न र भ्रष्टाचारलाई संरक्षण कसरी गरौँ भनेर लागेका छन्।
छैन, त्यस्तो कुनै पनि मिडियाले गरेको छैन।
किन छैन? तपाईँहरूको स्रोत के हो? ल म तपाईँहरूलाई आय स्रोतको म देखाउँछु। ल तपाईँको स्रोत न, तपाईँहरूको नेपालको मिडियाको टोटल टर्नओभर हामीलाई थाहा छैन, हामीलाई बेकुफ सम्झिने।
हाम्रो के छ कि तपाईँ स्पष्ट देख्न सक्नुहुन्छ,
नेपालको टोटल मार्केट कति हो? क्यान भन्ने छ विज्ञापन एजेन्सी, त्यसले एक वर्षमा टोटल मार्केटिङ देखाउँछ। टोटल नेपालको विज्ञापन एजेन्सीको मार्केटिङ कति हो? झन्डै 2 अर्ब होला। एउटै टेलिभिजनले तपाईँको 1.5 अर्ब कमाउँछ, एउटै पत्रिकाले 1.5 अर्ब कमाइदिन्छ। कहाँबाट आउँछ पैसो? कहाँबाट आउँछ? त्यही भ्रष्टाचारीलाई हजुर बाबा साहेबजी भने होइन, खै कहाँ छ विज्ञापन मार्केट र नेपालको विज्ञापन मार्केट र कुनै पनि टेलिभिजनको टर्नओभर हेर्नुहोस्।
तपाईँले भनिहाल्नु, विज्ञापनबाटै आउँछ भनिहाल्नु भयो त।
नेपालको विज्ञापन मार्केटभन्दा बढी टेलिभिजनको टर्नओभर हुन्छ। एउटा टेलिभिजनको देशभरिको टोटल विज्ञापन मार्केट र एउटै टेलिभिजनको टर्नओभर बढी छ, एउटै पत्रिकाको टर्नओभर बढी छ। कहाँबाट आउँछ पैसा? अनि त्यही भ्रष्टाचारीलाई संरक्षण गरेर तिनको पक्षमा लेख्ने अनि भ्रष्टाचारको विरुद्धमा बोल्ने अभियन्ताहरूलाई खुइल्याउनुपर्छ भनेर आएको रकम होइन। त्यो हामी चिन्दछौँ, प्रष्टै बुझ्दछौँ।
अब त मिडिया पनि, यहाँका नेता पनि भ्रष्टाचारी छन्, मिडियाहरू पनि भ्रष्टाचारी छन् भनेपछि त्यहाँका पारदर्शी को छ?
ए बाबा, मिडिया भ्रष्टाचारी, मिडिया यदि भ्रष्टाचारी नभइदिया भए नेताले त्यो हिम्मतै गर्दैनन्।
गलत काम गर्ने हिम्मतै गर्दैन। मिडिया भनेको तेर्सो थर्ड आई त हो नि, चौथो अङ्ग त हो नि।
हो,
कुनै पनि नेताले पारेका बजेटको बारेमा आजसम्म मिडियाले त्यो कुरा लेख्न सक्ने हिम्मत लेखेर नङ्ग्याउन सक्ने सक्थे नि त, खै त नङ्ग्याएको छन्, कहाँ छ?
सक्थे, गरिरहेका छन्, किन नङ्ग्याएका छन्?
ल तपाईँको यही सडकको बारेमा खै त म त देख्दिनँ त।
किन नङ्ग्याएका छन्?
तपाईँ र म अहिले लाइभ जाउँ, यहाँनिर चेक गरौँ, यो सडकमा झन्डै तपाईँको 80% को सडक हो, यो 100% सडकको भने 60% मात्र बनाए 40% भ्रष्टाचार छ। यो सडकको क्वालिटी देख्नु भएको छ कोलपुरमा गुड्नेमा राजमार्ग, खै त मिडियामा कहीँ छ?
चुपचाप कहीँ देख्नु भएन।
बिटा मुखमा, ऊ मिडियाका मुखमा बिटा, चुपचाप सबका सब। अनि बरु के गर्ने, यो सडक गल्ती भयो है, यो भ्रष्टाचार भयो भने बरु त्यसलाई खुइल्याउनका लागि फेरि मिडिया प्रयोग गर्ने। यो चलन बन्द गरौँ। जनताले बुझेका छन्, जनताले राखेका छन्, जनता सचेत छन्। अहिले कसरी भन्न सक्नुहुन्छ तपाईँहरू? यस्ता यस्ता वाहियात कुराका पछाडि हामी नलागौँ।
यदि जनता नै सचेत छन् भने किन भ्रष्टाचारी भइरहेको छ?
जनता सचेत भइदिए यो अवस्था आउँथ्यो, जनता सचेत नभएर यो अवस्था आएको। जनतामा सचेतना त छैन।
अर्को कुरा जुन तपाईँले एमसिसीको पनि विरोध गर्नुभयो, एमसिसीको जोखिम बुदामा नभएको सेनाको प्रसङ्गलाई लिएर अफवाह फैलाउनु भयो भन्ने कुरा आरोप पनि छ, त्यो के हो र?
अनि अमेरिका चाहिँ अनि सेना ल्याउँछु भनेर आउँछ हो, अमेरिका त्यति लाटो छ हो, के भनेको छ त्यहाँ?
त्यता सेना आउँछ भनेको छैन नि त,
सेना आउँछु भनेको छ त कसरी ल्याउँदैन? अफगानिस्तानमा सेना हाल्छु भनेर हाले हो, हाले हो। म तपाईँलाई एउटा अर्को उदाहरण, अमेरिका त्यति लाटो छ, युरेनियम लिन्छु भनेर नेपालमा आउँछ, नेपालले छोड्छ। त्यसका सम्झौताको घुमारोबाटमा हेर्न सक्नुहुन्छ कि नै? एमसिसीको कुनै पनि एमसिसी कार्यान्वयन भएको क्षेत्रको त्यसको सुरक्षा गर्ने जिम्मा एमसिसीको हुन्छ भनेको छ। एमसिसीले सुरक्षा गर्ने भनेको के हो? कहाँको हो एमसिसी? अमेरिकाको सरकारी संस्थान हो। सरकारी संस्थानको सुरक्षा कसले गर्छ? अमेरिकन सेना र अमेरिकन प्रहरीले गर्छ। अनि सेना आएन। यहाँ समस्या के हो भनेपछि यो देशमा यथास्थिति बुझ्नुभन्दा पनि हावाताल र वाहियातका पछाडि दौडिनु। मैले अघि नै भनेन, अभियन्ताले भ्रष्टाचार गरे भन्छन् होला, कसैले तपाईँको कसैसँग माग्यो होला, काहीँसँग कसैले सहयोग गर्यो होला, अब सहयोगै गर्न नपाउने, अभियन्ता पछि खानै नपाउने, दौडिनै नपाइने।
सहयोग गर्न पाइयो,
ल मैले अघि भने त हिम्मत गर्नुहोस् न, प्रचण्डले गाडी कहाँबाट चढ्छन्? सरकारको दुई दुई पटक प्रधानमन्त्री भए हुन्, हिम्मत छ कसैको? दम छ? प्रचण्डले 72 जना सुरक्षाकर्मी लिन्छन्, त्यो भ्रष्टाचार होइन?
हो भ्रष्टाचार नै हो यो।
अनि त्यो दम छ कसैको? हिम्मत छ?
कटौती त भएछ नि त अहिले, सुरक्षा कटौती भएछ नि,
कहाँबाट कटौती भयो? फेरि थपिसक्यो नि, फेरि थपिसक्यो नि, फेरि थपिसक्यो नि। अझ केपी सरकारले, केपी ओलीको सरकारले कटौती गरे, अहिले फेरि थपिसक्यो। 72 जना सुरक्षाकर्मीको तलब राज्यले तिर्नु पर्दैन, प्रचण्डले व्यक्तिगत तिर्ने होइन। प्रचण्डले चढेको गाडीको बारेमा सोध्ने हिम्मत छ? केपी शर्मा ओलीले चढेको गाडीको बारेमा सोध्ने हिम्मत छ? शेरबहादुर देउवाले चढेको गाडीको बारेमा सोध्ने हिम्मत छ? दम छ? अरबका गाडी छन्, करोडका बङ्गाला अरबका छन्, केही छ दम? छैन। बरु के छ? बरु यिनका विरुद्धमा कसैले केही बोलिहाल्यो, बरु यिनका विरुद्धमा चाहिँ के गरेर खुइल्याउने त्यो चाहिँ दम हुन्छ उनीहरू। विरोध आउन हाँकेर के पाउनु भयो तपाईँले?
त्यो देश हाँकिरहेका छन् नि त, देश हाँकिरहेका छन्।
पाएर के पाउनु? देश हाँकेर के पाउनु भयो?
देश हाँक्ने व्यक्तिलाई सुरक्षा पनि चाहियो नि,
होइन होइन, सुरक्षा किन? प्रचण्ड देशको प्रधानमन्त्री हो, के कारणले देशका प्रचण्ड चलाएको छ कि शेरबहादुर देउवाले चलाएको छ?
देश चलिरहेका छन्,
मन्त्री प्रचण्ड मात्रै हुन् कि अरू पनि छन्?
अरूलाई पनि दिएका छन्, पूर्व नभएर
कति छन्? अरूलाई कतिजना दिएछ, प्रचण्डलाई कतिजना दिएछ?
दिएछन् नि, सुरक्षा त चाहियो।
कतिजना दिएछ? कतिजना दिएको? मैले सुरक्षा चाहिँदैन भने होइन, होइन होइन होइन, पूर्व प्रधान, ल नेपालका प्रत्येक पूर्व प्रधानमन्त्रीलाई 72 72 जना सुरक्षाकर्मी छ?
यदि भोलि तपाईँ पनि पूर्व प्रधानमन्त्री बन्यो, तपाईँले पनि सुरक्षा चाहिएला। खोइ बत्त कहाँ छन् भनेर डाटा देखाउनुहोस् न तपाईँ।
कहाँ छ? कहाँ छ? 72 जना डाटा छ। डिएसपीको कमान्डमा के हो टिम? नेपालको मन्त्री बस्ने निर्णय गरेको छ।
हामीले उठाइरहेका छौँ, पटक पटक हामीले लेखिरहेका छौँ, उठाइरहेका छौँ।
कहाँ कहाँ खोइ मैले आजसम्म सुनेको छैन, कहाँ आजसम्म देखाएको छैन मैले।
तपाईँ देख्नु हुँदैन के सर, तपाईँले देख्नु भएको छैन।
कहाँ? ल मलाई देखाइदिनु न, कुनै पत्रिकाको कटेज देखाइदिनुहोस् त, प्रचण्डले भ्रष्टाचार गर्यो, 72 जना सुरक्षाकर्मी राखेर देशको सम्पत्तिको दोहन गर्यो भन्ने कहीँ छ? छ? छैन। दम हिम्मत नभएका नेताका अगाडि पुच्छर हल्लाउनेहरू मिडिया बन्न सक्दैन।
त्यसो भए अरू कोही
ती चाहिँ पार्टीका कार्यकर्ता हुन्, कार्यकर्ताले क्यामेरा बोकेर मिडियाकर्मी नबने हुन्छ। पार्टी भन्ने जाने त्यही पार्टी, सिधा कुरा, प्रष्ट विचार।
अब त्यसो भए तपाईँको नजरमा कोही पारदर्शी छैन, तपाईँको अभियान मात्रै पारदर्शी छ।
किन कोही पनि पारदर्शी छैनन् भने होइन, मैले भनेको हामीलाई क्वेसन सोध्न सक्नेहरूलाई तिनलाई पनि क्वेसन सोध्न सक्नुपर्छ, त्यो दम राख्नुपर्छ। छ दम? छैन, किनकि ती त बाबा हुन् तिमीहरूका, त्यो दम छैन। त्यो बा हुनाले के छ भने बरु कसरी अभियानलाई खुइल्याउँ, कसरी देशमा अलिकति राम्रो काम हुन थाल्यो यसलाई डिमोलाइज गरौँ, कसरी तपाईँको यिनीहरूलाई अस्तव्यस्त पारौँ भन्ने सोच हुन्छ क्या नेपालमा एक प्रकारका आफूलाई मिडियाकर्मी भन्ने तर पार्टीबाट चल्ने, मालिकका अगाडि त उनीहरू केही चल्दैन नेपालमा।
नेपालमा यत्रो एनसेलको भ्रष्टाचार गरे, बोल्यो कुनै मिडियाले कार्यक्रम चलाएको छ, देख्नु भएको छ? मलाई देखाइदिनुहोस् त, हामीले मुद्दा लडे हो। एनसेलको विज्ञापन आउँदैन भनेर बिचरा टेलिभिजनमा कार्यक्रमसम्म बजाउँदैनन्, अनि यिनलाई मिडिया भन्ने हामीले, यी मिडिया होइन, यी स्वतन्त्र निकाय होइन, यी भेडिया कमाइ खाने धन्दाकारी हुन्, मिडियाको नाममा कमाइ खाने धन्दाकारी हुन्, बस व्यवसाय खोले हुन्।
के हो कमाउहरू, कमाउ मिडिया। अब तपाईँको विचारमा यदि संसदबाट एमसिसी पारित भयो भने नेपाली जनताले कस्तो प्रकारको मूल्य चुकाउनु पर्ला त?
अब एमसिसीको सम्झौता एज it is जस्तो छ त्यस्तै लागू भयो भने चाहिँ मुलुकको सार्वभौम सत्ता रहँदैन। नेपालीहरू जुन हिसाबले पहिला स्वतन्त्र त्यो रहँदैनन्। तपाईँले यसरी मलाई क्वेसन सोध्नुभयो नि, यो अवस्था अमेरिकाले सोध्नु भने बुटले ठोक्छ, बुझ्नुभयो? त्यो अवस्था हुन्छ र चीन र भारतको गतिविधि नेपालमा बढ्छ, नेपालको अस्थिर राजनीति हुन्छ र नेपालीपन र नेपालको स्वतन्त्र देश बच्दैन। देश चाहिँ कुनै एउटा विदेशीको आँटमा चल्छ टोटल्ली। अहिले चाहिँ नदेखेर चलेको थियो, अब चाहिँ देखेर चल्छ, खुलम खुला चल्छ, खुलम खुला तपाईँको शासन गर्छ।
खुल्लम खुल्ला चल्छ।
ब्रिटिस चाहिँ इन्डियामा आउँदाखेरि के भनेको थियो? इन्डिया कब्जा गर्छु भनेर आएको थियो, के भनेर आएको थियो मलाई भनिदिनुहोस् त।
थिएन। उनले एउटा कम्पनी खोल्छु भनेर आएथे।
अनि अमेरिकनले सेना ल्याउँदैन भन्दाखेरि त्यसका प्रपोजल अनुसार के सेना ल्याउँछु भनेर आउँछ, अर्कै काम भनेर आउँछ, अर्कै गर्छ। किन आउन दिने भने नआउ वर्ष त्यहीँ चुप लाएर। हाम्रो धारणा यति
हुन त अहिले भर्खरै तपाईँ कोलपुरमा 2 दिनदेखि आन्तरिक छलफलमा बस्नुभयो। यो छलफलले तपाईँ के निष्कर्ष निकाल्नुभयो? जस्तै तपाईँको अभियानमै जाने या दल खडा गरेर जाने?
होइन। यो त्यसका लागि गरेको छलफल होइन। हाम्रो छलफल चाहिँ किन अभियन्ताहरू बिचमा, किनभने विभिन्न दल विभिन्न पार्टीहरूले अहिले जुन मुहिम सुरु गरेका छन् नेपालमा, यसले चाहिँ अन्तत केही गर्ने होइन। चुनावमा जाने हो, चुनाव जित्ने हो, मन्त्री पड्काउने हुने त्यही हो। अब 5 वर्ष पछाडि फेरि यही हुने हो। त्यो भावनाले अभियानलाई सशक्त पार्नुपर्छ, यसलाई चाहिँ भ्रष्टाचारका विरुद्धमा अब एक्सनसहित जानुपर्छ भनेर हामी लागिरहेछौँ।
अझै यो अभियानलाई अझै सशक्त बनाउनु।